नमस्कार दर्शकवृन्द, कार्यक्रम पूर्वाधारमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, आज हामी कार्यक्रममा नेपाल वायुसेवा निगमको विषयमा कुरा गर्नेछौँ। हामीसँग नेपाल वायुसेवा निगमका सहप्रवक्ता सुलेख मिश्रा हुनुहुन्छ। हामी उहाँसँग वायुसेवा निगमको विषयमा, यसको प्रगति, वायुसेवा निगमको आगामी दिनको लागि के के योजना छन् त, यसको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यो नेपाल वायुसेवा निगम हामीले सरसर्ती हेर्दा अलिकति फड्को मारे जस्तो पनि छ र बिचमा सुस्ताए जस्तो पनि देखिन्छ, के होला यसको कारण चाहिँ सर?
नेपाल वायुसेवा निगमको बारेमा हेर्ने आफ्नो दृष्टिकोण हो। यथार्थमा नेपाल वायुसेवा निगम नेपाल सरकार अधीनस्थ पूर्ण सरकारी स्वामित्व भएको एउटा सार्वजनिक संस्थान हो र निश्चित रूपमा यसका विकासका गतिहरू विगतदेखि लिएर अहिलेसम्म निरन्तर रूपमा प्रगति उन्मुख नै रहेको छ। नेपाल वायुसेवा निगमको स्थापना भन्नुपर्दा सन् 1958मा यसको स्थापना भयो। त्यतिखेर हाम्रो स्थापनाको इतिहासलाई तपाईँ सूक्ष्म रूपले केलाएर देख्नुहुन्छ भने आफै अहिलेसम्मको वर्तमानसम्म आइपुग्दा एक प्रकारको गौरवको अनुभूति हुन्छ। सुरुमा हामीसँग डेकोटा भन्ने विमानबाट हामीले प्रारम्भ गऱ्यौँ र तत्तोपरान्त आएर हामी 1972मा एयरबस युगमा हामीले बोइङ युगमा हामी प्रवेश गऱ्यौँ। त्यसपछि विक्रमसम्म 2074 सालमा आउँदाखेरि हामी एयरबस युगमा प्रवेश गऱ्यौँ। यसरी हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। स्वाभाविक रूपमा विगतभन्दा अहिले चाहिँ एयरक्राफ्टको सङ्ख्या अलि कम छ र त्यो कम भएको हुनाले एकातर्फ डोमेस्टिकमा हाम्रो अलिक कम छ। यद्यपि अन्तर्राष्ट्रिय उडानको क्षेत्रमा नेपाल वायुसेवा निगमले एक प्रकारको जुन ढङ्गले विकासको गति र प्रक्रियामा अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढिरहेको छ।
यो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल वायुसेवा निगमका कति जहाज छन् र कुन कुन देशसँग समन्वय भइरहेको छ त?
अन्तर्राष्ट्रिय उडानको क्षेत्रमा हामीसँग 330 दुईटा, 320 दुईटा, अहिले चारवटा मात्र हामीसँग जहाजहरू छन्। विगतमा बोइङ पनि दुईटा थियो, त्यो दुईटा बोइङ अहिले एउटा बिक्री भइसक्यो, एउटा पनि बिक्रीको क्रममा रहेको छ। त्यसकारण फ्लाइङमा अपरेसनमा रहेको चारवटा जहाजहरू हो र तत्काल हामी अन्तर्राष्ट्रिय उडानको क्षेत्रमा युएई हामी उडिरहेका छौँ, हामी हङकङ निरन्तर उडिरहेका छौँ, मलेसिया हाम्रो फ्लाइट भइरहेको छ, जापानको ओसाका हामी उडिरहेका छौँ। अब नारिताको पनि पहल हामी गर्दैछौँ र नारिता पनि यथाशीघ्र हामी उड्नेवाला छौँ। त्यसै गरी इन्डियाको हामी दिल्ली, दिल्लीपछि हामीले मुम्बई, बेङ्गलोर एवं प्रकारले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो उडानहरू निरन्तर छन्। हामी दोहा पनि उड्छौँ र आन्तरिक क्षेत्रमा पनि हाम्रो उड्डयनका क्षेत्रहरू लगभग अहिले तपाईँसँग संवाद गरिरहँदा हामी 22वटा 22 ठाउँमा एयरपोर्टमा हामी गइरहेका छौँ।
हजुर हजुर, जस्तो यो वायुसेवा निगम नाफामै छ होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा उड्दाखेरि चाहिँ?
यसलाई हामीले के बुझौँ भने नाफा नोक्सान भन्दा पनि नेपाल वायुसेवा निगम सुझाव सुधार कार्यदल माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले गठन गर्नुभएको थियो र असोज 1 गते उसले एउटा प्रतिवेदन दिएको बुझाएको छ। असोज 1 गते भन्दाखेरि अहिले त हामी असोज महिना कट्यौँ, अब कार्तिकमा आयौँ। पेज नम्बर 46 म फेरि भरे त्यसको प्याराग्राफ नम्बर 2 मा बडा राम्रो कुरो उहाँहरूले लेख्नुभएको छ। के लेख्नुभएको छ भने नेपाल वायुसेवा निगम नेपाल सरकार अधीनस्थ पूर्ण स्वामित्व प्राप्त एउटा सार्वजनिक संस्थान मात्र होइन, यो राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने एउटा सशक्त माध्यम हो र यसको योगदानलाई सामाजिक र आर्थिक रूपमा व्याख्या र विश्लेषण गर्नुपर्छ। यसको योगदानलाई मौद्रिक रूपमा यानि कि तपाईँले राखेको प्रश्न अनुसार हामी लस र प्रफिटको आधारमा यसप्रतिको हेर्ने पर्सेप्सन क्रिएट गर्नु हुँदैन।
हजुर हजुर।
यद्यपि तपाईँले सोधिहाल्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रमा हामी नाफामा छौँ, विगतका दिनदेखि पनि नाफामा छौँ, तर हाम्रो नेपाल वायुसेवा निगम ऐन 2019 2090 को ले निर्धारण गरेको उद्देश्यलाई पनि यहाँहरूले हेर्नुभयो भने, सूक्ष्म रूपमा अध्ययन गर्नुभयो भने त्यसमा पनि के लेखिएको छ भने उद्देश्यमा पनि हामी पहिला सेवालाई नै ग्राह्यता दिन्छौँ।
यो तपाईँले भन्नुभयो अहिले त रोयल पनि हटेको छ होइन, एनएसी मात्र रहेको छ। जनताहरूले कतिको सेवा प्राप्त गर्न सफल भएका छन् त तपाईँको विचारमा? जस्तो हामीले देखिरहेको हुन्छौँ चाडपर्वको बेलामा चाहिँ हानथापै हुन्छ होइन, यो महिनौ दिन अगाडिदेखि नै वायुसेवा निगमका जहाजहरू बुकिङ पनि हुने गरेका छन्, के भन्नुहुन्छ यो विषयलाई?
नेपाल वायुसेवा निगम अहिलेको नाम हो, यसका विगतको नाम शाही नेपाल वायुसेवा निगम थियो। त्यतिखेर श्री 5को सरकार हुन्थ्यो, अहिले यतिखेर नेपाल सरकार हो। नेपाल वायुसेवा निगमको सेवा, यसको गुणस्तरीयता, क्वालिटी होइन, यसको सेफ्टी, सुरक्षा, यी सबै कुरोलाई अलि नजिकबाट हेर्ने बुझ्ने जोसुकैले पनि नेपाल वायुसेवा नै निगमको सेवालाई नै उहाँहरूले उच्च प्राथमिकता दिनुहुन्छ। नेपाल वायुसेवा निगमको दसैँको बेला अथवा अन्य समयमा ओकेजनमा त स्वाभाविक रूपमा कल्पनाजीले सोधे जस्तो ओकेजनको बेला त बढ्ने नै भयो, बढ्छ नै होइन।
हजुर हजुर।
तर ओकेजनको बेलाको चर्चा परिचर्चा किन आउँछ भने मान्छे सीमित सिटमा सिट नपाएपछि चर्चा परिचर्चा आउँछ होइन।
हो, यो जस्तो यात्रुहरूको पनि तपाईँले भन्नुभयो नि, उहाँहरूले सेवा राम्रो मान्नुभयो, उहाँहरू त्यसमै चढ्न चाहनुहुन्छ पनि भन्नुभयो होइन। यस्तो हुँदाहुँदै पनि अब विगतका वर्षहरूदेखि नै हामीले देख्दै आइरहेका छौँ नि त होइन, किन यो चाहिँ सुधार हुन सकेन?
हाम्रो यो यसमा अलिकति तपाईँ हामी के स्पष्ट हुनुपर्छ भने एउटा सुधार थप प्रगति उन्मुख हुन्छ। अहिलेको वर्तमान प्रगतिलाई सुरक्षित राख्दै त्यसमा थप प्रगति प्राप्त गर्नको लागि गरिने पहल र प्रयत्नलाई एक खालको सुधार भनिन्छ। एउटा भनेको बिग्रेको छ र त्यसलाई बनाउनको लागि सुधार गरिन्छ। नेपाल वायुसेवा निगमले आफ्नो गौरवमय इतिहास, नेपाल वायुसेवा निगमले प्रदान गर्ने सेवा र सुविधा, नेपाल वायुसेवा निगमप्रति आम नेपाली जनताले राखेको विश्वास र तपाईँ हाम्रो उत्साह, कर्मचारीहरूको एकीकृत पहल, व्यवस्थापनको मार्गदर्शन र राज्यको नीति नियमभित्र बसेर हामीले जुन विगतदेखि गर्दै आएका छौँ वर्तमानसम्म, त्यसलाई थप परिष्कृत, समय सापेक्ष, सान्दर्भिक बनाउने क्रममा हामी क्रियाशील छौँ, लागिरहेका छौँ र त्यसका परिणामहरू पनि अहिले देखिएका छन्। जस्तै अबको दिनमा हामी गोन्जाओ अपरेट गर्ने प्रयत्नमा छौँ। त्यसै गरी साउदी अरबको रियाद होइन, त्यसै गरी दक्षिण कोरियाको सियोल, यी सबै हाम्रा प्रयत्नहरू हुन् र यसका परिणामहरू देखिँदैछन्। जस्तै अहिले जापानको बारेमा पनि निकै चर्चा परिचर्चा निकै कुराहरू आए, तर हामी ओसाका गर्दैछौँ अहिलेको होइन, गरेको केही महिना पनि भइसक्यो।
हजुर हजुर।
अब अझ हामी फड्को मार्न जाँदैछौँ, अब हामी नारिता उन्मुख भएका छौँ। त्यसकारण स्वाभाविक रूपमा तपाईँले राखेको चासोलाई हामी सम्मान गर्छौँ, आत्मसात गर्छौँ र हामी निरन्तर सुधारको प्रक्रिया र पहलमा चाहिँ छौँ।
हजुर। जस्तो यो डोमेस्टिकतिर कतिवटा जहाज चालु अवस्थामा छन् सर?
डोमेस्टिकतिर हाम्रो जहाजहरू Y12E चारवटामा अहिले दुईवटा अपरेसनमा छ, MA60 दुईटामा एउटा अपरेसनमा छ, DCX6 दुईटा चाहिँ अहिले अपरेट भइरहेको छ, फ्लाइङ भइरहेको छ र डोमेस्टिकमा हामी राम्रो गरेका छौँ। विगतमा एक छत्री, जसलाई के भनिन्छ मोनोपोली भन्छ नि, त्यतिखेर नेपाल वायुसेवा निगम मात्र थियो, अनि त्यसको तुलनामा अलिकति अहिले कम छ, किनभने एयरक्राफ्ट पनि हामीसँग कम छ।
हजुर। हजुर। जस्तो यो हाम्रो पूर्वाधारको कुरा पनि गरौँ न होइन, के देख्नु भएको छ अब जस्तो कस्तो खालको पूर्वाधार निर्माण गर्दा अब अरू अरू अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछन् जिल्लामा होइन, अब लगभग पुरा पनि हुन थाले, के देख्नु भएको छ पूर्वाधारको कुरा गर्दा चाहिँ?
अनि यो तपाईँले निकै राम्रो कुरो गर्नुभयो। पूर्वाधार भनेको कुनै पनि विकासको पहिलो प्रस्थान बिन्दु हो। विथआउट इन्फ्रास्ट्रक्चर हामी इमेज गर्न सक्दैनौँ, डेभलपमेन्टको परिकल्पना शुद्ध गर्न सक्दैनौँ। नेपालको सन्दर्भमा नेपालको भौगोलिक अवस्थालाई हेर्दै पूर्वाधारको चर्चा परिचर्चाहरू उच्च प्राथमिकताका साथ हुनुपर्छ। नेपालको भौगोलिक अवस्था र यसको विषमता हाम्रो लागि आभूषण पनि हो, किनभने पर्यटन प्रवर्धनको लागि आभूषण पनि हो।
हजुर हजुर
यद्यपि तपाईँको कनेक्टिभिटीको हिसाबले, सडक मार्गको हिसाबले अलि विषमता र अप्ठ्यारो चाहिँ छ। त्यसको परिपूर्ति चाहिँ सहज र सुलभ रूपले प्राय हवाई यातायातबाट नै भइरहेको हुन्छ। नेपालमा अहिले पनि 21औँ शताब्दीको मध्य अवस्थामा पनि आइपुग्दा हामी अहिले पनि सदरमुकामबाट गाउँबाट सदरमुकाम पुग्न चाहिँ 2 दिन जति लाग्छ। कतिपय यस्ता ठाउँहरू छन् र यस्तो अवस्थामा हवाई यातायातको उच्च प्राथमिकता हुन्छ र त्यो सन्दर्भमा नेपाल वायुसेवा निगमको थप भूमिका हुन्छ। नेपाल वायुसेवा निगम इमान्दारितापूर्वक यति प्रतिबद्धताका साथ विगतदेखि अहिलेसम्म लागेको छ कि अहिलेको अवस्थामा पनि तपाईँ सूक्ष्म विश्लेषण गर्नुहुन्छ भने के पाउनुहुन्छ भने जति दुर्गम ठाउँहरू छन् त्यो ठाउँमा नेपाल वायुसेवा निगमले उडान गरिरहेको छ र त्यसलाई प्राथमिकता पनि दिइरहेको छ। पूर्वाधारसँग जोडेर एउटा सानो उदाहरण म तपाईँलाई निवेदन गरौँ।
हजुर हजुर
नेपालमा स्याउको उत्पादन हुने जिल्लाहरूमा अहिले यतिखेर स्याउ उत्पादन भयो, एउटा सानो उदाहरण, स्याउ उत्पादन भयो, बाटोघाटोको अभाव छ।
हजुर
बाटोघाटोको अभाव भइसकेपछि ती उत्पादन ती कुहिएर बस्छ। यद्यपि हवाई यातायातले त्यसलाई एक प्रकारको प्रवर्धन गर्ने, त्यहाँको उत्पादनलाई ल्याउने, त्यहाँको उत्पादित क्षेत्रलाई एउटा पर्यटन प्रवर्धनको स्पोटको रूपमा विकास गर्ने र यताबाट पर्यटकलाई पनि त्यहाँ ओसार्ने, त्यहाँ उत्पादन भएको सामग्रीहरू पनि लिएर उत्पादित सामग्रीहरू लिएर एउटा उपयुक्त मुकामसम्म, गन्तव्यसम्म पुर्याउने र यसमा चाहिँ हवाई नेपालको सन्दर्भमा नेपालको भौगोलिक अवस्था र स्थितिलाई दृष्टिगत गर्दै हवाई यातायातको उच्च महत्त्व रहेको छ विगतको दिनदेखि। नेपाल वायुसेवा निगमले सन् 1971मा पहिलोचोटि लुक्ला फ्लाइट गर्यो। अब हामी परिकल्पना गरौँ त 1971मा हामी बसेको काठमाडौँमै जनसङ्ख्या कति होला है, कति पातलो बस्ती होला होइन, डेन्सिटी अफ पपुलेसन निश्चित रूपमा थिएन होला, तर त्यो बेला लुक्ला कस्तो होला?
हजुर
लुक्लामा पहिलोचोटि फ्लाइट 1971मा नेपाल वायुसेवा निगमले गर्यो। नेपाल वायुसेवा निगम अहिले पनि तपाईँको दुर्गम ठाउँमा त्यहाँको नेपाली जनताको पहल र पहुँचलाई सुविस्तार गर्नको लागि क्रियाशील छ र लागिरहेको छ। यद्यपि हामीसँग एयरक्राफ्ट विगतभन्दा फेरि म दोहोऱ्याउँछु अलिकति अहिले कम भएको हुनाले हामीले सोचे जस्तोको गन्तव्य विस्तार गर्न आन्तरिक रूपमा सकिरहेका छैनौँ।
हजुर। यो एयरक्राफ्टको कुरा गर्दा कतिवटा छन् होला सङ्ख्यामा?
हामीसँग अहिले 13वटा एयरक्राफ्टहरू छन्।
हजुर। डोमेस्टिकतिर कुरा गर्दा यो ग्राउन्डेड भएका जहाजहरूको सङ्ख्या कति छ? जस्तो वायुसेवा निगमका पनि हामीले जहाजहरू देखिरहेको हुन्छौँ होइन, ग्राउन्डेड नै रहेका।
ग्राउन्डेड हुनुको अर्थ के हो भने ऊ यत्तिकै छोडिएको हुँदैन, उसको इन्सपेक्सन भइरहेको हुन्छ, उसमा देखिएका इररहरूको मेकानिकल इन्सपेक्सनहरू भइरहेको हुन्छ। नेपाल वायुसेवा निगमको जहाजहरू मात्र होइन, अन्यको पनि हुन्छ ग्राउन्डेड, सबको ग्राउन्डेड हुन्छ। ग्राउन्डेड भएपछि त्यसको मर्मत सम्भार हुने हो। मैले अस्ति पनि एक ठाउँ भनेको थिएँ, तपाईँको मर्मत सम्भार भन्ने कुरो जहाजको कहीँ पनि आकाशमा त हुँदैन, त्यसको लागि त एयरपोर्टमै हुन्छ।
हुँदैन। हजुर
अनि त्यसको के हुन्छ भने त्यो हाइली सेन्सिटिभ र साइन्टिफिक इक्विपमेन्टहरू, मेसिनहरू भएको हुनाले त्यसको रेगुलर इन्सपेक्सन गर्ने क्रमहरू पनि चलिरहेको हुन्छ। अब रह्यो कुरो नेपाल वायुसेवा निगमको जहाजहरू धेरै एयरपोर्टमा देख्नुभयो र यो डोमेस्टिकको नै बढी ग्राउन्डेड भएको देख्नुभयो, त्यो त्यस्तो वास्तवमा हुँदैन। के हुन्छ भने सानो कुरोले पनि जहाजहरू ग्राउन्डेड हुन्छ। जस्तै हाई अल्टिट्युडमा गइसकेपछि हामी अक्सिजन मास्क प्रयोग गर्छौँ होइन, तर त्यो अक्सिजन मास्क Y12Eमा राखेको दुईटामा समस्या देखियो।
त्यो समस्या देखिसकेपछि आजसम्म तपाईँ र म फ्लाइङ गर्दाखेरि हामी अक्सिजन मास्क लाउँदैनौँ है, लाउँदैन, त्यो हाई अल्टिट्युडमा गइसकेपछि हो।
हजुर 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 हजुर
तर सेफ्टी भ्यूले त्यो चाहिँ हुनुपर्छ भन्ने हिसाबले जहाजमा कुनै जहाजको दृष्टिकोणले त्यो जहाजमा कुनै समस्या छैन, तर अक्सिजन मास्क रिपेयर गर्नको लागि त्यो ग्राउन्डेड गर्नुपर्छ। त्यो अक्सिजन मास्क रिपेयर गर्न कहाँ, त्यो चिनिया जहाज हो, हामीले एभिक इन्टरनेसनलमा पठाउनुपर्छ, चाइना पठाउनुपर्छ। त्यहाँबाट त्यो रिपेयर भएर आइसकेपछि त्यो फ्लाइङ हुन्छ। त्यसकारण सानो सानो प्राविधिक कुरोहरूले पनि ग्राउन्डेड हुन्छ र त्यो ग्राउन्डेडको व्यवस्थापनतर्फ नेपाल वायुसेवा निगमको इन्जिनियरिङ विभाग तत्काल क्रियाशील हुन्छ।
हजुर। जस्तो यो बाहिर देशको लागि जुन अब निगमका जहाजहरू जान्छन् होइन, त्यसको लागि प्रक्रियाहरू के के गर्नुपर्छ? अनि अब जस्तै हजुरले भन्नुभयो नि हाम्रो विभिन्न देशको लागि अहिले प्रक्रियामा छन्, उडी पनि रहेका छन् भन्नुभएको छ, त्यसका प्रक्रियाहरू के के छन् बताइदिनुहोस् न।
हामीले नेपाल बाहेक अन्य जुनसुकै देशमा अपरेसन गर्दाखेरि सबैभन्दा पहिला ती देशको सिभिल एभिएसनसँग हामीले उसले निर्धारण गरेको एउटा क्राइटेरिया हुन्छ। अब सिभिल एभिएसनको क्राइटेरियाहरू विभिन्न देशको फेरि छुट्टै छुट्टै खालका हुन्छन्, सिमिलरिटी चाहिँ धेरै हुन्छ तर छुट्टै खालको हुन्छ। त्यसपछि त्यहाँको एयरपोर्ट अथोरिटीसँग हामीले पर्मिसन एलोकेटेड गरेको हुनुपर्छ, जसबाट हामीले स्लट पाउँछ होइन। त्यसपछि त्यहाँको ओइलको लागि हामीले त्यहाँको त्यो ओइल कर्पोरेसनसँग त्यसको या अथोराइज जो छ त्योसँग हामीले एग्रिमेन्ट गर्नुपर्छ। त्यसपछि हामीले त्यहाँको हाम्रो जहाज गइसकेपछि ग्राउन्ड ह्यान्डलिङको लागि ग्राउन्ड ह्यान्डलिङ अथोरिटी जो छ त्योसँग हामीले एग्रिमेन्ट गर्नुपर्छ। यस्ता विविध अथोरिटीहरूसँग हामीले समन्वय गरिसकेपछि एउटा उपयुक्तता निर्धारण हुन्छ र तत्उपरान्त हामीले अपरेसन गर्न पाउँछौँ। तपाईँलाई मैले डिफ्रेन्ट डिफ्रेन्ट किन भने सिभिल एभिएसनको रिक्वायरमेन्ट किन हुन्छ भने, जस्तै हामी त्यही 330 जहाजबाट अहिले जापानको ओसाका अपरेट गर्दैछौँ, तर चाइनाको गोन्जाओको सन्दर्भमा हामी त्यो जापानभन्दा अगाडिदेखि गोन्जाओमा क्रियाशील थियौँ, लागेका थियौँ।
हजुर हजुर
त्यति त्यो गोन्जाओले को सन्दर्भमा के देखियो भने सेफ्टी अडिट यहाँ गर्ने भन्ने कुरो आयो, त्यसका उसको रिक्वायरमेन्ट त्यो देखियो होइन।
हजुर हजुर
त्यसकारण सबै सिभिल एभिएसनहरूको कन्ट्रीहरूको कन्ट्री ओन्ड सिभिल एभिएसनहरूको आफ्नो छुट्टै छुट्टै रिक्वायरमेन्ट हुन्छ, सिमिलरिटी चाहिँ बढी हुन्छ।
हजुर। जुन यो नेपाल वायुसेवा निगममा तपाईँले देख्नुभएका कमी कमजोरीहरू हुन्छ नि, अब सच्याउनु पर्ने, हामी कसरी अगाडि बढ्न सक्छौँ, के छन् तपाईँले देख्नुभएका?
तपाईँले त मलाई निकै गाह्रो क्वेसन पो सोध्नुभयो, हेर्दाखेरि सजिलो। नेपाल वायुसेवा निगममा मैले समस्या के देखेको छु र? मैले नेपाल वायुसेवा निगमले आफ्नो दृष्टिकोणले भन्नुहुन्छ भने म त निकै राम्रो देखेको छु।
हजुर हजुर
नेपाल वायुसेवा निगम राष्ट्रको राष्ट्रिय ध्वजावाहक हो। नेपाल वायुसेवा निगम नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने क्रममा ठुलो योगदान दिइरहेको छ। नेपालको आन्तरिक सामाजिक विकासमा नेपाल वायुसेवा निगमको योगदानलाई हामीले उच्च मूल्याङ्कन गर्नुपर्ने अवस्था हुन्छ। नेपालको भौगोलिक अवस्था र स्थितिमा नेपाल वायुसेवा निगमले पुर्याएको भूमिकालाई पुरस्कृत गर्ने अवस्था र स्थिति छन्।
हजुर हजुर
त्यसकारण मैले त नेपाल वायुसेवा निगमभित्र सबै कुरो राम्रो देखेको छु।
हजुर। जस्तो अब आगामी दिनमा अब नजिकै पनि आउँदैछ 2020 भिजिट 2020को लागि होइन, यो जहाजले तपाईँले भने जस्तै निकै नै राम्रो कुरा, अब हाम्रो पर्यटकीय क्षेत्र छन् हरेक ठाउँमा नेपालका होइन, अब त्यो ठाउँमा आगामी दिनमा जहाज पुर्याउनका लागि तपाईँहरूका योजनाहरू के के छन् त?
अब हेर्नुहोस्, नेपाल वायुसेवा निगमले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020लाई एउटा उत्सव र पर्वको रूपमा मनाउने तयारीका साथ लागिरहेको छ। हाम्रो लागि यो उत्सव नै हो।
हजुर हजुर
यो विषयलाई नेपाल वायुसेवा निगमको वर्तमान कार्यकारी अध्यक्ष श्री मदन खरेलज्यूले आजभन्दा केही महिना अगाडि बकायदा कार्यकारी समितिमा र आम रूपमा सम्पूर्ण कर्मचारीलाई पर्यटन वर्षको सन्दर्भमा आफ्नो ढङ्गबाट हामी नेपाल वायुसेवा निगम क्रियाशील छौँ, लागिरहेका छौँ। स्वाभाविक रूपमा जोसुकै पर्यटक आउँदाखेरि ऊ तपाईँको टिआइएसम्म त आउने होइन, उसले त नेपाल भिजिट गर्ने हो। नेपाल भिजिटको क्रममा नेपाल वायुसेवा निगमले आन्तरिक उड्डयनको दिशालाई निरन्तरता र सुनिश्चितता दिने प्रयत्न र पहल मात्र होइन, त्यसको रिजल्ट पनि वर्तमानमा देखिरहेको छ।
त्यसकारण नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020लाई लक्षित गरेर नेपाल वायुसेवा निगमले आफ्नो स्थानबाट गर्नुपर्ने जे जति कार्यहरू छन् ती कार्यमा दत्तचित्त भएर क्रियाशील छ, लागिरहेको छ।
हजुर, जस्तो यो ECM को नीति एनएससी को लागि वर्तमान अवस्थाको लागि कतिको महत्त्वपूर्ण छ त?
ECM भनेको एक्जिक्युटिभ चेयरम्यान भन्नुभयो होला।
हजुर हजुर
एक्जिक्युटिभ चेयरम्यानको नीति र उहाँको नेतृत्वलाई हामीले यसरी पनि हेर्न सक्छौँ। नेपाल वायुसेवा निगमको स्थापना आज अहिलेसम्म 61 वर्ष केही महिना भयो, जसमध्ये वर्तमान कार्यकारी अध्यक्ष मदन खरेलज्यू 32-33 वर्ष जति जागिर नै खानुभएको छ।
हजुर
उहाँ यही नेपाल वायुसेवा निगममा उहाँ जागिर खानुभएको छ।
हजुर
उहाँ अधिकृतदेखि लिएर नेपाल वायुसेवा निगमभित्र रहेका पदहरू वरिष्ठ अधिकृत, प्रबन्धक, उपनिर्देशक, निर्देशक, तत्उपरान्त महाप्रबन्धक, नेपाल सरकारले ट्रस्ट गरेर उहाँले महाप्रबन्धक बनायो विगतमा। वर्तमान सरकारले उहाँलाई पुनः कार्यकारी अध्यक्षको जिम्मेवारी दिएको छ। त्यसकारण जुन संस्थानको स्थापनाको उसको नेपाल वायुसेवा निगमको उमेर नै अहिले 61 वर्ष र केही महिना, जसभित्र उहाँले नै 32-33 वर्ष जागिर खाएको हुनाले स्वाभाविक रूपमा नेपाल वायुसेवा निगमको सवाल र सन्दर्भमा उहाँको स्पष्ट दृष्टिकोण छ। उहाँलाई नेपाल वायुसेवा निगमको लागि कतिखेर के गर्नुपर्छ भन्ने पूर्ण योजना छ र सायद यी योजना र नेतृत्व र अनुभव र क्षमतालाई दृष्टिगत गर्दै नेपाल सरकारले उहाँलाई यो जिम्मेवारी दिएको हो। त्यसकारण उहाँको नीति र नेतृत्व नेपाल वायुसेवा निगमको लागि आवश्यक छ र यसको निरन्तरताले नेपाल वायुसेवा निगमलाई सफलतामा थप निरन्तरता पाइन्छ भने आम कर्मचारीदेखि लिएर राज्य समेत के भनिन्छ विश्वस्त छ।
हजुर, जस्तो यो निगमको प्रकरण र नोक्सानमा मात्र रहे होइन, यसको अस्तित्व समाप्त हुन्छ कि हुँदैन, के भन्नुहुन्छ यहाँ?
तपाईँले निगम लोन लिने अनि लस हुने, यसले गर्दाखेरि यसको अस्तित्वमाथि भोलिको दिनमा समस्या आउँछ भन्न खोज्नुभयो सायद। यसको दुईटा तत्त्वलाई तपाईँले मिसाएर अलिकति यसलाई गाह्रो प्रश्न बनाइदिनु भयो। नोक्सान छुट्टै कुरो हो, ऋण छुट्टै कुरो हो। जहाज खरिद गर्दाखेरि हामीले ऋण लिनुपर्छ कि त सरकारले सिधा पैसा हालिदिनुपर्छ। एयर इन्डियामा, इन्डियन एयरलाइन्समा राजीव गान्धी प्रधानमन्त्री हुँदाखेरि 23 अर्ब रुपियाँ एकपटक, त्योभन्दा अगाडि त्यो 23 अर्बभन्दा पनि बढी पैसा कि त राज्यले सिधा हाल्छ या सम्बन्धित संस्थानलाई तिमी ऋणको जोहो गर, खोजी गर र त्यसको ग्यारेन्टी म बसिदिन्छु र त्यो इन्कम गरेर त्यसलाई फेरि देऊ।
हजुर हजुर
एउटा व्यावसायिक रूपमा हुन्छ। अनि त्यो व्यावसायिक रूपमा हामीले राज्यको ग्यारेन्टीमा, नेपाल सरकारको ग्यारेन्टीमा हामी ऋण लिएका छौँ। र नोक्सान भन्ने कुरो फेरि छुट्टै कुरो हो। अब ऋण बापतको हामीसँग सम्पत्ति हुन्छ। जस्तै मैले 2000 रुपियाँ लगानी गरेर र 2000 ऋणमा मैले घडी लिएँ भने त्यो घडी भनेको त मसँग प्रोपर्टी छ।
हजुर हजुर हजुर
ऋण भनेको त्यो रूपमा हामीले बुझ्नुपर्छ। र नोक्सान भनेको हामीले व्यवसाय गर्ने क्रममा लगानी जति गरियो होइन, त्यो कस्टको अनुपातमा इन्कम प्राप्त भएन भने लस हुन्छ। त्यो हिसाबले लसको कुरो गर्नुहुन्छ भने नेपाल वायुसेवा निगम हालसम्म आएर त्यस्तो भीषण ढङ्गले लसमा गइसकेको छैन, बरु हामी केही करोड नाफामा छौँ। तर बुझाइ र मानसिकता कस्तो हुन्छ भने अर्बौँ अर्ब रुपियाँ लगानी गरेको संस्थानमा त्यसको फाइदा करोडमा हामी फेरि मान्दैनौँ, मान्न तयार हुँदैनौँ।
हजुर हजुर
अर्बौँ लगायो करोडमा नाफा मान्दैनौँ। यद्यपि नोक्सानको अवस्था छैन र हामी उत्साहजनक रूपले अगाडि बढिरहेका छौँ। रह्यो कुरो के हो भने नेपाल सरकारबाट कार्यकारी अध्यक्षमा नियुक्त भइसकेपछि वर्तमान कार्यकारी अध्यक्षज्यूले डे वानदेखि 20 अर्ब रुपियाँ नेपाल सरकारसँग मागिराख्नु भएको छ। नेपाल सरकारले त्यो सहयोग गरिदिनुपर्छ, हाम्रो अधिकृत पुँजी वृद्धि गरिदिनको लागि त्यो सहयोग गरिदिनुपर्छ। त्यो अधिकृत पुँजी सहयोग गरिदिनको लागि वृद्धि गर्ने कुरो किन पनि हो भने हाम्रो बजारको मार्केटबाट लिएको ऋणको मात्रा बढी हुनु, अधिकृत पुँजी कम हुनु, अधिकृत पुँजी कम भइसकेपछि के हुन्छ भने यसलाई फाइनेन्सियली रूपमा अलिकति ट्रस्ट
हजुर हजुर
क्राइसिसको ल्याकेजको सम्भावनाहरू हुन्छ। हामी 10.5मा कहीँबाट लिएको छौँ, हाम्रो अधिकृत पुँजी कम छ। अधिकृत पुँजी राज्यले बढाउने बित्तिकै के हुन्छ भने हामी अन्य विकल्पमा त्यसको पहल गर्छौँ र हुनसक्छ त्योभन्दा कम इन्ट्रेस्ट रेटमा हामी प्राप्त गर्न सक्छौँ। तर त्यो ट्रस्ट गर्ने लेभलमा पुग्नको लागि हाम्रो अधिकृत पुँजी बढेको हुनुपर्छ। र अहिले अधिकृत पुँजीको कुरो गर्दै गर्दा अब ढिलो पनि हुन थालिसक्यो, किनभने त्यतिखेर 20 अर्ब थियो, त्यो 20 अर्ब अब जति जति ढिलो हुँदै आउँछ त्यसको फेरि मात्रा बढ्छ पुँजी बढाउनलाई।
हजुर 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 हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र यो जस्तो विगत र वर्तमान त पक्कै पनि उस्तै त हुँदैन होइन, तर पनि यो हामीले निगमको कुरा गर्नुपर्दा इतिहास जस्तो अहिले वर्तमान किन छैन त, यो अलिकति थोरै छोटकरीमा बताइदिनुहोस् न।
हेर्नुहोस्, कुनै पनि इतिहासबाट वर्तमानको निर्माण हुन्छ। म यहाँ छु, मेरो इतिहास होला, कल्पनाजी यहाँ हुनुहुन्छ, इतिहास होला, होइन? इतिहासले वर्तमान निर्माण गर्छ, वर्तमानले वर्तमानमा उभिएर अनि भविष्यतर्फ निहाल्न सकिन्छ, जसलाई भविष्यको स्वप्न द्रष्टता पनि भनिन्छ। नेपाल वायुसेवा निगमको विगतको इतिहास डकोटाबाट प्रारम्भ भएर अहिले वर्तमानमा तपाईँ र म कुरो गरिरहँदा 330सम्म पुगेका छौँ भन्दाखेरि यसलाई विगतसँग तुलना गर्नुहुन्छ भने त्यो विगतको सुखद आधारमा टेकेर वर्तमानमा हामी निकै राम्रो छौँ, अहिले राम्रो छौँ। र भविष्यको लागि कुनै पनि निगमलाई अब हरेक सार्वजनिक संस्थानको सेवा प्रदान गर्ने प्रकृतिहरू छुट्टै हुन्छ। नेपालको जति सार्वजनिक संस्थान छन्, नेपाल वायुसेवा निगमको सन्दर्भमा के हो भने हामीसँग जहाज बढी भयो भने हामी सिट प्रोडक्ट गर्ने हो, सिट उत्पादन गर्ने हो, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बढी उडान गर्ने हो, बढी गन्तव्य टच गर्ने हो, जाने हो।
हजुर हजुर
हवाई यातायातको विकास र प्रवर्धनमा एक प्रकारको उत्साहजनक भूमिका निर्वाह गर्ने हो र त्यो हाम्रो भविष्य, त्यो हाम्रो सोच हो। त्यो सोचमा नेपाल वायुसेवा निगमको व्यवस्थापन निकै दत्तचित्त भएर गम्भीरतापूर्वक उहाँहरू लागिराख्नु भएको छ। नेपाल वायुसेवा निगमभित्र रहेको 15, हाम्रो सुरुको स्थापना हुँदाखेरि हामी 96 कर्मचारी मात्र थियौँ। यद्यपि अहिले वर्तमानमा विगत त्यो थियो, वर्तमानमा हामी 1500 भन्दा बढी छौँ, 1544 छौँ।
हजुर।
भन्दाखेरि स्वाभाविक रूपमा एयरक्राफ्ट हाम्रो बढिदिनुपर्छ, हाम्रो अधिकृत पुँजी राज्यले वृद्धि गरिदिनुपर्छ र तत्उपरान्त नेपाल वायुसेवा निगम आफ्नो निर्दिष्ट गन्तव्य र दिशामा अगाडि बढिरहेको छ।
हस् त, हस्, आफ्नो समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रम पूर्वाधारको निर्धारित समय सकिएको छ। अर्को साता नयाँ विषयवस्तुलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।